हजुर, धर्म दर्शन युट्युबबाट हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सबैमा म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी सबैमा हार्दिक स्वागत, न्यानो अभिवादन सहित जय श्री राधे, जय श्री कृष्ण। मैले धर्मदर्शनका यी प्रसङ्गहरूमा थुप्रै भिडियोहरू लिएर आउने क्रममा आज बहुतै उपयोगी र आज तपाईहरू समक्ष मैले अब पूजा सामग्रीहरू कसरी राख्ने, पूजा कोठोमा दियो कता राख्ने, कलश कता राख्ने, सामान्य पूजा विधि बताइदिनुहोस् न गुरुजी, धेरैले कमेन्ट गर्नुभयो। साँच्चै नि बिहान उठे पछाडि यसो हात जोड्न मन लाग्छ हामी सबैलाई, घरका परिवारले नजोडे पनि एउटा व्यक्तिले यसो हात जोडेर दियो बालेर कलशमा पानी फेरेर गर्छौँ। कतिले अलि धेरै रूपमा आधी घन्टा समय दिनुहुन्छ, कतिले 5 मिनट दिनुहुन्छ। त्यो आफ्नो आस्था, समय र श्रद्धाको कुरो हो। देश विदेशमा हुनेहरूको लागि पनि सहज रूपमा एउटा भिडियो मैले बनाएको छु र यहाँहरूको लागि निकै उपयोगी यो साबित रहनेछ। र मैले हेडलाइन्स भन्नुपर्दा कति थोकले एक दिनमा पूजा गरिन्छ, शङ्ख घण्ट कता राख्ने, शालिग्राम कता राख्ने, शिवजीलाई कता राख्ने, पितृहरूलाई कता राख्ने, र यो भिडियोतर्फ म तपाईहरुलाई प्रस्तुत गर्दैछु भनेर तपाईहरुलाई बुझाउनु मात्रै छ। तपाईहरुको पूजा कोठा यो हो, मानिलिउँ यो भित्र तपाईको पूजा कोठा भयो। यो बाहिरका कुराहरू म बुझाउँछु, पछि यो बुझाउँछु। अब या त पूर्व या त उत्तर या पश्चिम यस्तै फर्केका पूजा कोठाहरू हुन्छन्, त्यता फर्केर पूजा गरिन्छ भनौँ। या पूर्व फर्केर पूजा गर्नु पर्यो, या उत्तर फर्केर आफ्नो मुख पूजा गर्ने, या त पश्चिम फर्केर पूजा गर्ने। अब ठाउँ अनुसार, बाध्यता अनुसार, परिस्थिति अनुसार हुन्छ। सबैले पूर्व फर्किराख्नु परेन। यो चिन्ह भनेको पूर्व फर्के पनि, पश्चिम फर्के पनि, उत्तर फर्के पनि, चाहिँ जता फर्के पनि यो चाहिँ तरिका भनेको एउटै हो। यहाँहरूले यो बुझ्नु होला। पूर्व इस्ट लेखेको छु, दक्षिणपट्टिको साइड यो हो साउथ, वेस्ट पश्चिम यो भयो, अनि उत्तर भयो यो नर्थ। जहाँबाट सूर्य उदय हुन्छ नि त्यो पूर्व हो। र सूर्य उदय हुँदा तपाईँ यदि पूर्व फर्किनु भयो भने पूर्व फर्किँदाखेरिको दाहिने हाततिर के हो त? दक्षिण हो। यो हजुरहरूले उत्तर, यो देब्रे हाततिर चाहिँ उत्तर पर्छ सधैँभरि। जता सूर्य उदय हुँदैछन् पूर्व फर्किने, र दाहिने हात भनेको दक्षिण हो, देब्रे हात भनेको उत्तर हो। यो कुरो हजुरहरूले न सिधै पश्चिम भएको। अब सबैभन्दा पहिले पूजा कोठामा को सामग्रीहरू कता राख्ने त्यो तपाईहरुलाई म बताइहाल्छु। अब यो तपाईहरुको सायद एउटा सानो दराज, एउटा टेबलमा होस् अथवा सानो त्यो चाहिँ भगवानको सानो मन्दिर बनाउनु भएको छ भने पनि सबैको यही हुन्छ, विविध तरिकाहरूका भए पनि। अब कताबाट सुरु गर्ने म त्यो तपाईहरुलाई बताउँछु। यो पूजा कोठा भयो, मुख्य देवतालाई, प्रधान देवतालाई बीचमा राख्नु पर्दछ। पाञ्चायन देवताको हामी पूजा गर्छौँ, कसैले गणेश पाञ्चायन, कसैले शिव पाञ्चायन, कसैले विष्णु पाञ्चायन, कसैले सूर्य पाञ्चायन, कसैले देवी पाञ्चायन, कसैले शिव पाञ्चायन, बस यिनी पाञ्चायन देवताहरूको पूजा गरिन्छ। र मुख्य देवतालाई सधैँभरि बीचमा राख्नुपर्छ। हजुरहरूले छर्लङ्ग हुनुहोला, प्रधान देवतालाई सधैँभरि बीचमा राख्नुपर्छ। कुन प्रधान देवतालाई कता राख्ने भन्दा पहिले मुख्य देवतालाई बीचमा राख्ने। अब तपाईहरुका घरमा रामका, कृष्ण भगवानका, बुद्ध भगवानका, साई भगवानका फोटाहरू रहेछन् हैन भने यो पछाडिको साइडबाट राखिदिनुहोस् सधैँभरि। यो पछाडिको साइडबाट, ब्याक साइडबाट चाहिँ फोटाहरू राख्न सक्नुहुन्छ। उत्तर साइडमा पनि फोटाहरू राख्न सक्नुहुन्छ, बुझ्नुभयो? भगवानका फोटाहरू उत्तर साइडबाट राख्नुहोस्। दक्षिण साइडमा कहिले पनि भगवानका फोटाहरू नराख्नुहोस्। र दक्षिण साइडमा के राख्नुहोस् त भनेर भन्दा पितृहरूका फोटा राख्न सक्नुहुन्छ। पूजा कोठामै पनि, पूजा कोठादेखि अलिक परतिरपट्टि दक्षिण भनेको यही मानिलिउँ। ठ्याक्कै पूजा कोठामा पनि अब विशेष गरेर कुनै कुनै सम्प्रदायमा चाहिँ यही पूजा कोठामा पनि राख्नु भएको छ, तर थोरै अग्लो स्थान बनाएर राख्नुहोस्। यही तपाईँहरूको घरमा दक्षिण दिवालमा ठाउँ छैन भने पूजा कोठाको पनि दक्षिणपट्टिको ठाउँमा अलिकति यतापट्टि पितृहरूलाई राख्न सक्नुहुन्छ, कुनै अप्ठ्यारो पर्दैन। तर पूजा कोठाभन्दा बाहिर भयो भने धेरै राम्रो हुन्छ। दक्षिणपट्टि भएको पितृहरूको स्थान हो, यहाँ कुनै सामग्रीहरू नराख्नुहोस्। अब यो पूर्व हो, पूर्व र यो कोणमा दियो यहाँ राख्नुहोस्। यो भगवानको लागि दियो राख्ने ठाउँ, सधैँ नित्य बाल्ने दियो यहीँ हुन्छ। यो दैनिक पूजाको लागि हो, दियो राख्ने ठाउँ यहाँ हो। कति कतिले यहाँ पनि राख्नुहुन्छ, तर वास्तु विज्ञानले पनि के भन्छ, यो आगोको स्थान हो, यहीँ दियो छोडिदिनुहोस्। कतिले यहाँ राख्नुहुन्छ, त्यो चाहिँ गुरुजीहरूले ठुलो यज्ञ गराउँदाखेरि दियो यहाँ हुन्छ, तर नित्य पूजाको लागि दियो यहाँ राख्न सक्नुहुन्छ। हजुर हुनुहुन्छ, यो कोणमा दियो राख्नुहोस्। अनि गणेश भगवान मूर्ति भए पनि, सुपारीको भए पनि, नरिवलको भए पनि, फोटा पनि छन् भने गणेश भगवानलाई यहाँ राखिदिनुहोस् दियोको छेउमा। बस गणेश भगवान यहाँ लेखेको छु, हजुरहरूले बुझ्नुभयो। गणेश भगवानलाई यहीँ राखिदिनुहोस्, मुख्य देवता यहाँ हुनुभयो। सधैँभरि गणेश यतै रहनु पर्दछ। र गणेश पाञ्चायन पूजा गर्नुहुन्छ भने यहाँ बिचमा राख्नुहोस्, यहाँ फोटो राखिराख्नु परेन, यो बुझ्नुभयो। अब एउटा तामाको होइन, काँसे अथवा कुनै पनि करुवाहरूमा यदि नित्य जल राख्ने गर्नुभएको छ भने लोटामा कलश यो ईशान कोणमा, यो ईशान कोण पनि भन्छ, यानि कि पूर्व र उत्तरको बिचमा, इस्ट र नर्थको बिचमा कलश, त्यो तपाईँको यो पूजा कोठाको यो साइडमा एउटा कलश राखिदिनुहोस्। यसले घरमा सुख शान्ति समृद्धि प्रदान गर्दछ। तपाईँको घरमा तल ठिक यसको मुनि चाहिँ टोयलेट बाथरुमहरू होला, वास्तुभङ्ग दोष रहेको हुन्छ, तर यसले धेरै सेभ गर्छ तपाईँहरूलाई। कलश यहाँ होस्, सधैँभरिको लागि कलश यहीँ राख्ने हो। अब तुलसीको मोठ कता राख्ने त भन्दा यो पूजा कोठा भयो, पूजा कोठामै होइन, कुनै पनि घरको कोणमा रहेछ भने तुलसाको मोठ पनि ईशान कोणतिर राखिदिनुहोस्, यानि कि उत्तरपट्टिको साइडबाट तुलसाको मोठ राखिदिन सक्नुहुन्छ। पश्चिम फर्केको घर छ भने पनि तुलसाको मोठ यो सिधै यसलाई हजुरहरूले यसलाई स्क्रिनसट गरेर पश्चिम फर्काउनुहोस्, यतैपट्टि हुन्छ, यतैपट्टि राख्नुहोस्। तपाईँहरूले तुलसाको मोठ यहाँ यस्तै हो राख्ने तरिका। अनि भगवान शिवजी तपाईँले राख्नु भएको छ, शिवलाई पनि यहीँ राख्न सक्नुहुन्छ। शालिग्राम यदि हुनुहुन्छ भने शालिग्रामलाई मुख्य देवताहरूलाई त बीचमा बनाएर पूजा गर्दा भइगयो। यदि अरूलाई प्रधान देवता मान्नुहुन्छ भने शालिग्रामलाई पनि यहीँ राख्न सक्नुहुन्छ। शालिग्राम पनि यहीँ राखेर तपाईँहरूले सेवा पूजा गर्न सक्नुभयो है। शालिग्राम यहाँ भयो। अब तपाईँको घरमा कछुवाहरू राख्नुभएको छ, कछुवाहरू राख्दाखेरि तपाईँहरूले यो कोणबाट यहाँनिरबाट छ भने मात्रै, नभए जे छ त्यसले पूजा गर्ने हो। कछुवाहरू छ भने यहाँबाट राखिदिनुहोस्। कछुवाको मुख यतातिर होस्, यता होस्, कछुवाको पिठको भाग चाहिँ पछाडिपट्टि होस्, यता तपाईँको पूजा कोठालाई यता घरभित्र आउँदै गरेको होस् सुख शान्ति समृद्धिहरू। यो भयो तरिका। अब अरू अरू देवताका फोटाहरू रहेछन् भने यहीँ राखिदिनुहोस्, लाइन मिलाएर यो साइडबाट उत्तर साइडबाट भगवानका फोटाहरू राखिदिनुहोस्। दक्षिणपट्टिको दिवालमा सकेसम्म कुनै पनि भगवानका फोटा नहोस्, पितृहरूको फोटा होस्। यो भयो। अब अरू सामग्रीहरू कता राख्ने त? तपाईँ जता फर्केर बसे पनि दाहिने शङ्ख यदि तपाईँको घरमा छ भने अनि घिउको चाहिँ अरू पूजा सामग्रीहरू रहेछन् भने यो ठाउँमा तपाईँले राख्न सक्नुहुन्छ, यानि कि पश्चिमपट्टिको ठाउँमा, दक्षिण पश्चिम साउथ र वेस्टको बिचमा चाहिँ दाहिने शङ्खहरू, त्यो दाहिने शङ्खमा पनि दुबो लगाएर, तुलसी लगाएर, जल लगाएर यहाँ तपाईँले राख्न सक्नुहुन्छ। दाहिने शङ्ख यहाँ राख्न सक्नुहुन्छ। अब यो तपाईँ ठिक पश्चिम पूर्व जता फर्किँदा पनि बिचको ठाउँमा पूजा गर्ने सामग्रीहरू, चन्दन सधैँभरि बिचमा राख्नुहोस् होइन, दिनैपछि अक्षता परिराख्नु पर्दैन। फुलहरू छन् यहीँ राख्नुहोस्, तिलजौ छन्, तपाईँका जति पनि पूजा सामग्रीहरू छन् यो बिचको भागमा राखिदिनुहोस्। अब यतापट्टि के राख्ने त भन्दा दैनिक धुप बाल्नुहुन्छ तपाईँहरूले, धुपलाई यो कोणमा राखिदिनुहोस्। अत्यन्त सबै देवताहरू लगाई त्यो घरलाई धेरै ठुलो चाहिँ सकारात्मक ऊर्जा दिन्छ। धुप बाल्ने ठाउँ यतापट्टि राखिदिनुहोस्। यहाँनिर बाल्दा पनि हुन्छ धुप, कुनै कुनै चाहिँ वास्तु विज्ञानको मतअनुसार यहाँनिर पनि लगेर धुप, जो धुप गाड्ने अगरबत्ती स्ट्यान्ड छ यहाँ राख्न सक्नुहुन्छ। एउटा जल अथवा दुईटा कलश तपाईँहरूले यो भगवानदेखि बाहेक स्वागतको लागि कलश राख्न चाहनुभयो भने यहाँ पनि एउटा कलश राख्न सक्नुहुन्छ। यो गेट जस्तो बनाएर तपाईँहरूले स्वागतको लागि जलले भरिएको होइन, जल भएको कलश, जलसहितको साना साना कलश, यो यसैको लागि मात्रै हो। यहाँ एउटा कलश भइहाल्छ, यदि घरमा उग्रिन्छ भने यहाँ राखिदिनुहोस्, किनभने कलश किन त यहाँ कलश भन्दा भगवानहरूको सबैको स्वागतको लागि चाहिँ गेटमा जस्तो राखे जस्तो यहाँनिर राख्न सक्नुभयो। पूजा सामग्रीहरू यहाँ, जल एउटा, घन्टी, शङ्ख घन्टा यतापट्टिको साइडमा राख्नुहोस् सधैँभरि। शङ्ख घन्टा दाहिनेपट्टिको हातमा होइन, देब्रे हातमा, दाहिने हातले आरती गर्नुपर्छ पछाडि, त्यसैले शङ्ख घन्टा यहाँनिर राख्नुहोस्। शङ्खस्थ अब पहिले के को पूजा गर्ने त भन्दा पहिले आफू शुद्ध नित्य नुहाई धुवाई मुख धोई जस्तो छ ठाउँ परिस्थिति अनुसार शुद्ध पवित्र भएर आउने। यदि शालिग्राम भगवान शिवलिङ्ग राख्नु भएको छ भने चाहिँ राति सुतेका कपडाहरू चाहिँ शुद्ध भएर पवित्र भएर फेरफार गर्नु पर्यो, अनि मात्रै दियो बाल्नु पर्यो। यदि तपाईँले फोटा मात्रै राख्नु भएको छ, गणेशको फोटो छ, दियो कलश छ भने ठिक छ, परिस्थिति अनुसार एउटा दियो बालेर चाहिँ हिँड्नुहोस्, स्नानै पुरै गर्नुहोस् भनेर भन्दिनँ, किनकि मैले अगाडि स्नानका विधिहरू पनि धेरै तरिकाको बताइसकेको छु यहाँहरूलाई। अब यो भयो तरिका यसको। अब अरू जति पनि छन् यहाँ थोरै ठाउँ खाली हुँदा पनि हुन्छ। अब यति गरिसके पछाडि तपाईँहरूलाई म आज धेरै कुराहरू प्रस्तुत गर्नु छ यो भिडियोमा। अब कुन भगवानलाई कति के नराख्ने त भन्दा त्यो पनि म यहाँहरूलाई चाहिँ बताउन गइरहेको छु। नराख्ने भन्दाखेरि दुईवटा शिवलिङ्ग नराख्नुहोस् कहिले पनि। यहाँ यो कोणभित्र दुईवटा शिवलिङ्ग नराख्नुहोस् है। जस्तो यहाँ शिवजी राख्नुहुन्छ, दुईवटा शिवलिङ्ग एकै ठाउँ राखेर पूजा नगर्नु। तीनवटा गणेश नराख्नु, यो मन्दिरभित्र तीनवटा गणेश नराख्नु, अरू गेटमा द्वारमा जति पनि हुँदा हुन्छ। दुईवटा शङ्ख चाहिँ नराख्ने, यहाँ यो कोणभित्र दुईवटा शङ्ख नराख्ने। दुईवटा सूर्यको मूर्ति पनि यही कोठाभित्र नराख्ने, यही हो। तीनवटा दुर्गालाई पनि यो ठाउँभित्र नराख्ने। अब काहीँ दुर्गाका फोटा छन्, हामीलाई इच्छा लागेको ठाउँमा राख्न पाइयो। दुईवटा गोमती चक्र पनि नराख्ने।
अनि दुईवटा शालिग्राम शिला पनि नराख्ने, जोडीमा दुईटा बिजोडीमा तीनटा शालिग्राम पूजा नगर्नु भन्छ। यो भयो। अब दैनिक पूजा गर्दा चाहिने सामग्री के के हो त त्यो पनि म तपाईहरुलाई बताउँछु। अब सबै भगवानलाई यता पञ्चोपचार, षोडशोपचार हैन विभिन्न चिजहरूले पूजा गरिन्छ। पञ्चोपचार चाहिँ अति आवश्यक हुन्छ सधैँको पूजामा। यहाँ मैले पञ्चोपचार लेखेको छु, के के पर्छ त भनेर भन्दा चन्दन पहेँलो भए पनि रातो भए पनि यो चन्दन भयो। त्यस पछाडि पुष्प छ भने फुलको पनि कति ठाउँ त फुल हुँदैन, यदि फुल भेट्नु भएन भने यो कलशमा पानी फेर्ने, यहाँ जहाँ जहाँ कलश राख्नु भएको छ शुद्ध हुने हैन। फुल भेट्नु भएन भने फुल मानसिक पुष्प अर्पण गरिदिनुहोस्। नारदजीले यही भन्नुभएको छ, मानसिक पुष्पभन्दा ठुलो केही हुँदैन। कति ठाउँ पुष्प पाइँदैन, फुल पाइँदैन, त फुल नपाइने ठाउँमा भगवानलाई चाहिँ कलशमा पानी फेरिदिनुहोस् अनि दियो बालिदिनुहोस्। अगरबत्ती छ, दुईटा अगरबत्ती बालेर तपाईहरुले धुप जलाइदिनुहोस्, बास हात जोड्नुहोस्, आफ्नो काममा जानुहोस्। सबैभन्दा ठुलो यही हो। तर मनको पुष्प चाहिँ बनाउनुहोस् है, कतिको चाहिँ मनको पुष्प पनि बन्दैन, त्यो चाहिँ भगवान रिसाउनुहुन्छ। मनले फुल अर्पण गर्नुहोस्। कुनै दिन फुल फुल्यो गमला आदि इत्यादिमा छ भने भगवानलाई, गणेशजीलाई पनि चढाउनुहोस्, देवताहरूलाई चढाउनुहोस्। खेर पञ्चोपचारमा चाहिँ के अब पुष्प पर्यो हैन, पञ्चोपचारमा पुष्प पर्यो अनि धुप बालिहाल्नुभयो, एउटा दीप बालिहाल्नुभयो। अनि नैवेद्य भनेको तपाईहरुको पूजाको कोठामा चाहिँ शालिग्राम भगवान, शिवलिङ्ग अनि प्रधान इष्टदेवता कुनै हनुमानका मूर्तिहरू छन् भने तपाईहरुले कुनै पनि एउटा सानो डब्बामा या त चाहिँ मिश्री भयो या त सक्खरहरू भए, काजु किसमिसहरू भए, बदामहरू भए, पेस्टहरू भए, अलिकति एउटा बोतलमा राख्नुहोस्। थोरै थोरै प्रत्येक दिन एउटा छुट्टै प्लेट होस्, सानो बटुको कटौरी होस्, यहाँनिर भगवानलाई धुपदीप गरेर अलिकति छोडिदिनुहोस्, सबै परिवारहरूले ग्रहण गर्नुहोस्। यसो गर्दा भगवानबाट र तपाईको पूजा कोठाबाट तपाईले गरेको यति सानो प्रयासले गर्दा तपाईको जीवनमा सफलता मिल्दछ। झुकिराख्नु पनि पर्दैन, धेरै लामो नियम विधि पनि म बताउन चाहन्न। त यी सम्पूर्ण कुराहरू यहाँ मैले यहाँलाई प्रस्तुत गरेँ। र मुख्य भगवानहरूको पूजा गर्नको लागि 8 प्रकारका मूर्तिहरूको विवेचना गरिएको छ हैन। तर हामी गृहस्थीहरूले विशेष गरेर तामाको, पित्तलको, अष्टधातुका मूर्तिहरू भगवानको राख्ने, शालिग्राम र शिवलिङ्ग चाहिँ पाषाणको भइहाल्नुभयो हैन। अब त्यस पछाडि गएर अलि अरू केही भएन भने फोटा राख्ने, भगवानको गणेशको फोटा राख्ने, शिवको फोटा राख्ने, रामको राख्ने, हनुमानको राख्ने, सारा चाहिँ यो चाहिँ तपाईहरुले घरमा पूजा कोठामा यति कुराहरू चाहिँ हामीले राख्न सक्छौँ। आनो उपचार, पञ्चोपचार, षोडशोपचार जे छन् हामीले। र यसरी भगवानको पूजा अर्चना गर्न हामीलाई सहज रूपमा वातावरण त्यो मिल्नु पर्दछ। अब अर्को कुरो, कतिले पाञ्चायन देवताको पूजा गर्नुहुन्छ, मैले केही भनिनँ है। दियो बाल्दाखेरि अर्को कुरो मन्त्रसहित भनिदिनु भएको थियो, मन्त्रभन्दा धेरै लामो हुन्छ। दियो बाल्नु पर्यो, ओम दीपाय नमः भन्नुहोस्, जसलाई पनि आइहाल्यो। ओम दीपनारायणाय नमः भन्ने दियो बालिदिने, कलशलाई ओम कलशाय नमः भन्ने, त्यही तपाईँको चन्दन चढाइदिने, एउटा फुल राखिदिने, बास भइगयो। गणेशलाई पनि यही हो, ओम गणेशाय नमः भन्ने, चन्दन चढाइदिने हैन। दुबोहरू पुष्पहरू छन्, तपाईहरुले चाहिँ मुख्य चढाउने कुराहरू भए यहाँ चढाइहाल्नुभयो। प्रधान देवता तपाईँका इष्ट देवतालाई पनि हरेक चिजहरू यहाँ चढाएर तपाईँले पूजा अर्चना गर्न सक्नुभयो हैन। र यति गरिसके पछाडि सानो एउटा बत्ती बालिदिने, आरती गरिदिने र अन्तिममा गएर हात जोडेर अनि आफ्ना नित्य कर्ममा राख्ने। अब पाञ्चायन पूजा गर्दा कसरी गर्ने, कुन भगवानलाई कति राख्ने भन्नुभएको थियो, त्यो पनि म यहाँहरूलाई यहाँ लेखेर देखाउँदैछु। र त्यसमा तपाईहरु झुकिनुहुन्छ होला धेरै विधि बतायो भने, तर म तपाईहरुलाई सजिलो तरिकाले बताउँदैछु। पाञ्चायन पूजा गर्दा कुन भगवानलाई कुन कोणमा राखेर पूजा गरिन्छ त्यो पनि म यहाँ प्रस्तुत गर्न गइरहेको छु।
सबैभन्दा पहिले शिव पाञ्चायन तपाईहरुले पूजा गर्नुहुन्छ भने शिवजीलाई बीचमा, सूर्यलाई यो कोणमा, गणेश भगवानलाई यतापट्टि, देवीलाई यहाँ र शिवलाई यहाँ। अब तपाईहरुले यदि सूर्य पाञ्चायन पूजा गर्नुहुन्छ भने सूर्यलाई बीचमा, गणेशलाई यही ठाउँमा, विष्णु भगवानलाई यो कोणमा र देवीलाई यता र भगवान शङ्करलाई यहाँ, यसरी नै राख्नुहोला। गणेश पाञ्चायन पूजा गर्नुहुन्छ भने गणेश भगवानलाई बीचमा, शिवलाई यो कोणमा, सूर्यलाई यतापट्टि र देवीलाई यहाँ र विष्णुलाई यहाँ, यसरी नै जता फर्काए पनि भगवानको मन्दिर जता फर्के पनि यही तरिकाले। देवी पाञ्चायन पूजा गर्नुहुन्छ भने देवीलाई बीचमा, शिवलाई यो कोणमा, गणेशलाई यतापट्टि अनि सूर्य भगवानलाई यहाँ राख्नु पर्दछ, विष्णुलाई यहाँ। अब विष्णु पाञ्चायन यदि पूजा गर्नुहुन्छ तपाईहरु भने विष्णु भगवानलाई बीचमा राख्ने, गणेशजीलाई यो कोणमा, सूर्य भगवानलाई यतापट्टि, देवीलाई यतापट्टि र शिवलाई यहाँ। आदित्यम गणनाथम च देवी रुद्रम च केशवम पञ्चदैवत्यमित्युक्तम सर्वकर्म सुपूजयत भनिएको छ। पाञ्चायन देवतालाई सबै कर्महरूमा पूजा गर्नु नि।
र यो तरिकाले पाञ्चायन देवी देवताहरूलाई स्थापना पनि गर्न सक्छौँ। कतिकामा पाञ्चायन हुनुहुन्न, व्यवस्थित हुनुहुन्न, कोठामा बस्नु भएको छ, भाडामा बस्नु भएको छ भने आफ्नो जुन मनपर्ने भगवानलाई एउटा दुईटा फोटाहरू ल्याएर दियो बालेर कलशमा पानी फेर्दा नित्य पानी फेर्ने गर्नुहोस्। यसो गर्दा पनि भगवान प्रसन्न हुनुहुन्छ र पछि
र मैले शास्त्रको विधि नियमहरू नि यहाँहरूलाई सजिलो तरिकाले एउटा कोठा बनाएर चाहिँ यहाँहरूलाई सजिलो होस् भनेर यो विधि बताएँ। र यी कुराहरूलाई फलो गर्नुभयो भने तपाईँहरूको जीवनमा पक्कै पनि परमात्माबाट र तपाईँले गरेका पूजाहरूबाट सबैभन्दा धेरै ठुलो शान्ति र सफलता अवश्य पनि प्राप्त हुनेछ। हामी गृहस्थीहरू छौँ, घर व्यवहार छ, घरमा छन्, पूजा कोठा छन्, कोठा चोठा छन्, त्यसो भएको हुनाले यति स्थापना गरेर बस्यो भने हाम्रो जीवन सफल हुन्छ। केही कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, तपाईँहरूलाई म चाहिँ उत्तर दिने कोसिस गर्नेछु। र यो कुराहरूलाई फलो गर्नुभयो भने तपाईँको जीवनमा एक प्रकारको सहज हुन्छ भन्ने मैले विश्वास गरेको। हजुर दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लागेको छ यहाँहरूलाई सल्लाह सुझाव कमेन्ट प्रतिक्रिया अवश्य पनि दिनुहोला। धर्मदर्शनको माध्यमबाट विश्वभरि नै रहनुहुने आम नेपाली जनमनहरूको लागि एउटा कला धर्मसँग जोड्ने एउटा सानो प्रयास हो मेरो। र यो आजको प्रस्तुति मलाई लागेको छ यहाँहरूलाई मन पर्यो। यदि राम्रो लाग्यो भने तपाईँका अरू साथीहरूले पनि जानकारी प्राप्त गरून् भनेर यदि यहाँहरूलाई चाहना छ भने लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हुनेछ। हस् त आजलाई म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। वाणी विश्राम। जय श्री राधे, जय श्री कृष्ण।